कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरू गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको यो दिव्य चरित्रहरू हामी नित्य निरन्तर रूपमा श्रवण गरिरहेका छौँ। र शुकदेवजी महाराजसँग राजा परीक्षितले सोध्नुभयो, गुरुदेव हजुरले मलाई धेरै कथाहरू श्रवण गराउनुभयो। देवासुर नृणाम सर्गो नागानाम मृगपक्षिणाम सामासिकत्वय प्रोक्तो यच्च स्वयंभुवन्तरे। हजुरले स्वयंभू मनुको पालीमा जो सृष्टिको क्रमलाई वर्णन गर्नुभएको थियो ती कथाहरू मैले केही श्रवण गरेँ। अब म हजुरसँग सुन्न चाहन्छु कि मन्वन्तरमा भएको जुन देव असुर मनुष्य आदिको सृष्टिमा जो हजुरले तृतीय स्कन्धमा संक्षेपमा मलाई वर्णन गरेर सुनाउनु भयो, अब त्यसको विस्तार रूपमा अरू के रहेका छन् ती पनि मलाई श्रवण गराइदिनु, म सुन्न चाहन्छु भनेर भन्नुभयो। त्यति बेला शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, हजुरलाई म तिनै कथाहरू श्रवण गराउँछु जुन अगाडि हजुरलाई मैले श्रवण गराएको थिएँ कि प्राचीनबरीका छोराहरू 10 जना प्रचेता भए र ती प्रचेता तपस्या गर्न भनेर गए, समुद्रमा पसेर तपस्या गरे। जब तपस्या पूर्ण भयो, तपस्या पूर्ण भएर बाहिर निस्किँदाखेरि त भनेको सबैतिर रुख बिरुवाहरूले वनले भनेको सबै झाडी मात्रै भएको छ। क्रोधित भए। क्रोधित भएपछि उनीहरूले आज क्रोधको कारणले गर्दाखेरि उनीहरूको अग्नि आँखाबाट अग्नि उत्पन्न भयो र त्यो अग्निले गर्दाखेरि वृक्षहरू जलाउन थाले। त्यति बेला वृक्षहरूका राजा सोमले आएर प्रार्थना गर्नुभयो, हे प्रचेताहरू, हजुरहरू जस्ता ज्ञानीले आज क्रोध गर्न मिल्दैन। हजुरहरूले क्रोध गर्नुभयो नि, यो क्रोधको कारणले वृक्षहरू समाप्त हुन थाले। यिनै वृक्षद्वारा कति जीवहरूको प्राण रहेको छ, प्राण धानेर बसेका छन् उनीहरू। भगवानको सृष्टि नै यही रहेको छ कि वृक्षमा रहेका लता पत्ताहरूद्वारा वृक्षमा भएका अरू जीवहरूले उनीहरूले आफ्नो जीविकोपार्जन गर्दछन्, उनीहरूले जीवन उपार्जन गर्दछन्। त्यस कारणले गर्दाखेरि हजुरले आज जुन क्रोधको कारणले अग्नि उत्पन्न गरेर वृक्षहरूलाई जलाउनु हुँदैछ, यसो नगर्नुहोला। बरु हजुरहरूले एउटा काम गर्नु, यिनै वृक्षहरूकी छोरी रहेकी छन्, बार्क्षी नाम गरेकी छोरी रहेकी छन्, तिनीसँग विवाह गर्नुहोला हजुरले भनेर आज राजा सोमले भनिदिनु भयो। र यी 10 प्रचेताहरूले तिनै बार्क्षीसँग विवाह गरे र बार्क्षीसँग विवाह गरेपछि यिनैबाट दक्षको जन्म भयो, जो पहिलो जन्ममा मृत्यु भएका थिए, यज्ञमा समाप्त भएका थिए। शिर प्राप्त भयो, बोकाको शिर, त्यो शिरद्वारा खुसी भएनन्, भोलेनाथसँग प्रार्थना गरे र अर्को जन्म म पाऊँ भनेर भनेको कारणले गर्दाखेरि अर्को जन्ममा दक्ष यिनै दक्ष भए। र यी दक्षको जब जन्म भयो, जन्म भइसके पछाडि यिनले अनेकौं तपस्या गर्न थाले। तपस्या गरे, अघमर्षण नाम गरेको तीर्थमा गएर त्यहाँनिर गएर विन्ध्याचल पर्वतको अघमर्षण नाम गरेको त्यो तीर्थमा गएर तपस्या गरे। र तपस्या गर्दाखेरि यिनले हंसोपाख्यानद्वारा भगवानको उपासना गरे, भगवानको नित्य आराधना गर्दथे। नमः पराया वितथानुभूतये गुणत्रयावास निवृत्त बन्धवे अदृष्ट धाम्ने गुणतत्व बुद्धिवीर निवृत्त मानाय ददे स्वयंभुवे। हे परब्रह्म परमात्मा, हजुरको गुणहरूलाई बुझ्न कसैले पनि सक्दैन। यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरको म उपासना गर्दछु। हजुर भनेको पुरुषोत्तम भगवान हुनुहुन्छ, अधिष्ठाता हुनुहुन्छ, कार्यको लागि निमित्त भएर हजुर लाग्नुहुन्छ र प्रकृतिमा कहिलेकाहीँ जन्म लिनुहुन्छ र जन्म लिएर आउँदाखेरि पनि यो प्रकृतिमा बन्धन हुनुहुन्न।
सङ्कल्प मात्रले मात्रै कति कार्यहरू पनि गर्नुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवानलाई, भगवान हजुरलाई भनेको जो विषयोन्मुख भएका प्राणीहरूले उनीहरूले जान्न सक्दैनन्, बुझ्न सक्दैनन्। यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ, मैले कसरी हजुरलाई जान्न सक्दछु र म हजुरलाई जान्न सक्दिनँ भनेर उनले प्रार्थना गरे। य ईयते केवलया स्वसन्तया हंसाय तस्मै शुचि सद्मने नमः। हे परब्रह्म परमात्मा, हजुर भनेको हंस स्वरूप हुनुहुन्छ। हजुरलाई केवल यो विश्व ब्रह्माण्डको रूपमा हामीहरूले बुझ्न मात्रै सक्दछौँ, त्यहाँभन्दा अरू केही पनि छैन, केही पनि जान्न सक्दैनौँ। यस्ता परब्रह्म परमात्माले मलाई रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर उनले प्रार्थना गरे। जब भगवानको यसरी नित्य निरन्तर उनले प्रार्थना गरेका थिए, त्यति बेला भगवान स्वयं भगवान नारायण प्राकट्य हुनुभयो, दर्शन दिनुभयो। अत्यन्त सुन्दर हुनुहुन्थ्यो, पहेँलो वस्त्र धारण गर्नुभएको, शङ्खचक्र गदा पद्म लिनुभएको अत्यन्त सुन्दर परब्रह्म परमात्मा भगवानले दर्शन दिनुभयो। जब दर्शन पाए दक्षले, दर्शन पाउने बित्तिकै भगवानको चरणमा गएर नतमस्तक भए, दण्डवत गरे। भगवानलाई भने, भगवान हजुरले मेरो सानो पुकाराद्वारा हजुरले मलाई दर्शन दिनुभयो, हजुरलाई म दण्डवत गर्दछु भनेर उनले यसरी प्रार्थना गरे। भगवानले भन्नुभयो, ठिकै छ, तिमीले जुन कर्मद्वारा मलाई पुकारा गरेका छौ, मलाई याद गरेका छौ, त्यसको लागि मैले सम्पूर्ण कुराहरू मैले मिलाइदिइसकेको छु। अब तिमी भनेको सृष्टि गर, मैथुन सृष्टि गर भनेर आज भगवान नारायणले भनिदिनु भयो। र यिनै दक्ष प्रजापतिले मैथुन सृष्टि भनेको त्यहाँबाट सुरु गरे। उनले भनेको त्यहाँबाट मैथुन सृष्टिलाई भनेको अगाडि बढाउन थाले र जसबाट भनेको यो संसारमा सबैतिर व्याप्त भएर गयो। असिक्नी नाम गरेकी पत्नीसँग विवाह गरे र यिनै पत्नीसँग विवाह गरेर सन्तानहरू भए र तिनै सन्तानले गर्दाखेरि आज यो संसार, यो विश्व ब्रह्माण्डमा भनेको भरिएको छ भनेर शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ। इत्युक्त्वा मिषतस्तस्य भगवान विश्वभावना स्वप्नोपलर्धार्थ इव तत्रैवान्तर ददे हरि। भगवानले यसरी आज आशीर्वाद दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो र दक्ष प्रजापतिले सृष्टिको क्रमलाई अगाडि बढाएर लिएर गए। शुकदेवजी महाराज राजा परीक्षितलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र हामी पनि तिनै कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। हजुरहरूले पनि सुन्नुभयो। हजुरहरूको समय दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राम।